भारतबाट नरिवल आयात हुन थालेपछि जिल्ला बाहिर नरिवल पठाउन नपाएको झापाका स्थानीय व्यापारीहरू बताउने गर्दछन्। यसले गर्दा जिल्लामा उत्पादन हुने नरिवलको माग अहिले घटेको छ। प्रष्ट सरकारी नीति नहुँदा ठूला व्यापारीले आफू अनुकूल भारतबाट नरिवल भित्र्याउँदा नरिवल खेतीमा लगानी गरेका किसान र व्यापारी निराश भएका छन्। झापाको थोरै जमिनमा नरिवल उत्पादन गर्ने थोरै किसानलाई पनि आफ्नो उत्पादन बिक्रीमा समस्या हुनु विडम्बना भएको किसानको भनाइ छ।
गत साल मैले नरिवल 22देखि 23 रुपियाँ गोटा प्रति गोटा बेचेको थिएँ र राम्रै थियो त्यति बेला भाउ। अब अहिले कोही सोध्नु पनि आउँदैनन्, बिक्री त कुरै जाओस्। अब यसले गर्दा यो स्थिति नाजुक छ। अब के गर्ने, यो बोटबाट झरेर सबै नरिवल झर्न थाल्यो सुकेर। अब यसलाई के गर्ने? अब यसले कुनै प्रोत्साहन गरेको छैन सरकारले, यसमा प्रोत्साहन गर्नु पर्यो।
झापामा व्यावसायिक रूपमा सुपारीसँगै नरिवलको खेती गर्ने किसानको संख्या वर्षेनी बढ्दो छ। सरकारी तथ्याङ्क अनुसार झापामा 50,000 हेक्टर जमिनमा वार्षिक सरदर 1012 मेट्रिक टन नरिवल उत्पादन हुने गर्दछ। विगतमा झापाबाट काठमाडौँ, नारायणगढ, पोखरा, मनोकामना मन्दिर र जनकपुर लगायतका स्थानहरूमा नरिवल जाने गरेको थियो। झापामा उत्पादन भएको नरिवल बाहिरी जिल्लामा समेत पठाइरहेको अवस्थामा यस वर्ष बिक्रीको समस्याले आफूलाई समेत पिरोलेको व्यापारीहरू बताउने गर्दछन्।
नेपालभरि नरिवल बिक्री हुन्थ्यो गत साल। यसपालि तपाईँको इन्डियाबाट यति नरिवल आएछ कि जनकपुर यो छठ पूजामा अत्याधिक नरिवल बिक्री हुने ठाउँ वीरगञ्ज, जनकपुर, तपाईँको सिरा, सप्तरी लगायत ठाउँमा छठ पूजा हुने गरेकोले अत्याधिक रूपमा नरिवल बिक्री हुन्थ्यो र बिक्री त भइरहेछ उतातिर इन्डियाको नरिवल, हाम्रो नेपालको नरिवल झापाको झापामै, मोरङको मोरङमै, सुनसरीको सुनसरीमै रहिरहेछ।
हाम्रो नारियल नबिक्नेले गर्दाखेरि अब कृषकहरू पनि मारमा परेका छन्। अब कृषकको नारियल फलेको बोटमा जति जस्ताको त्यस्तै छन्, आफै झरेर गइरहेका छन्। हाम्रो नारियल बिकेकै छैन त कसरी ल्याउने र कसरी किन्ने हो? त्यसले गर्दा हामी व्यापारी त मारमा पऱ्यो पऱ्यो, कृषक पनि यो नारियल नबिकेर कृषक पनि मारमा परेका छन्।
जिल्लाको बाहुनडाँगी, बुधबारे, शान्तिनगर गाविस साथै शनि अर्जुन र मेचीनगर नगरपालिका सहित उत्तरी भेगमा सुपारीसँगै नरिवल खेती समेत हुँदै आएको छ। तर झापामा उत्पादित नरिवलको यो सिजनमा अन्य जिल्लामा समेत माग नहुँदा स्थानीय बजारमा मात्र खपत हुने अवस्था भने छैन। स्थानीय बजारमा भारतीय नरिवलको प्रभाव बढेपछि कृषकहरू थप मर्कामा परेका हुन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।